नारायण मानजीको, किरणजीको त्यो एउटा पनि बाटो हो। त्यसको बाटोको लागि रामराजाजी पनि यो कुरा उठाउनुहुन्थ्यो। रामराजा त तपाईँलाई थाहै छ, एकदम सबभन्दा गणतन्त्रवादी नेता, सिंहासन खाली गर जनता आउँदैछन् भन्ने होइन। अब त्यस्तो नारा दिने मान्छे उहाँ के गर्नुभयो, अहिलेको स्थितिमा हामीबाट पार त लागेन, अन्तिममा भन्नुहुन्थ्यो, गर्न सकिएन। अब यसको उपाय के हुन सक्छ? एउटा एकदम सहज तरिकाबाट के गर्न सकिन्छ भने जनवादी राजा बनाउन सकिन्छ। त्यो श्रीपेचवाला होइन, जनवादी राजा, जनताको राजा, जनतासँग बस्ने राजा, जनताले दिएको खाने राजा, जनताको घर जग्गा एक कट्ठामा छ भने होइन, राजाको घर दरबार 5 कट्ठामा मात्र होस्, 10-10 हजार सेनाको भित्र गोल चक्करमा बस्ने राजा होइन, आम जनताको सुरक्षामा, आम जनताले दिएको दाना पानी नुन तेलमा खाएर बस्ने राजा चाहियो। महाराणा प्रताप जस्तो राजा हुनुपर्छ जो घाँसको रोटी खाएर आफ्नो विरासत बचाउने कोसिस गर्नुभयो। भोगी राजा होइन, योगी, त्यागी, तपस्वी राजा हुनुपर्छ। राजा जनक के थियो? ऊ त एकदम चक्रवर्ती राजा थियो नि, तर उहाँ कस्तो हुन्थ्यो? उहाँ त हलो चलाउनु हो। आम जनताको जनजनमा बस्ने र काम गर्न सक्नुपर्छ। एक एक स्टेपमा जनताको सुख दुःखमा साथ दिनुपर्छ, जनताको आँसु बगेको आँसुमा मिलाउनुपर्छ र उहाँको कदममा कदम मिलेर अगाडि बढ्न सक्नुपर्छ। भ्रष्टाचार भए छैन भनेर कसैले भन्छ भने म दावा दिएर ठोकुवा गरेर भन्छु, मलाई थाहा छ होइन, दुनियाँमा म हरेक चिज गर्न सक्छु, तर म कसैको झोला बोक्न सक्दिनँ। दुनियाँमा सबैलाई त्याग्न सक्छु, म भगवान्लाई छोड्ने मान्छे हुँ, तर म कसैको दासत्व स्वीकार गर्ने मान्छे होइन। म बाबुरामलाई भनेको थिएँ, तपाईँ कसरी कम्युनिस्ट बन्नुभएछ, मलाई थाहै छैन, तपाईँहरूमा कम्युनिस्टको एउटा क पनि छैन। प्रचण्ड र बाबुराम सँगै म भनेको थिएँ। त्यतिखेर मलाई दिल्लीमा बोलाएर भेट गर्नुभयो, मसँग धेरै डायलग भयो, हामी सँगै बसेर हरेक चिज गरे। नेपालको कुन उसमा मलाई लगेन, हरेक जेलमा, हरेक थुनामा, हरेक म घर ए तेरिको यार महेन्द्रको कहाँ उ गरेको छैन।
ए नेपालमा पनि तपाईँ भनेपछि जनयुद्ध।
म घर जाने बित्तिकै होइन, अब म यहाँबाट नाइटमा जान्थेँ, 4 बजे घर हाम्रो गाउँमा उत्रिन्थेँ बसबाट, 4 बजे म उत्रिन्थेँ, 4:30 बजे मेरो घर घेरिहाल्थेँ।
आदरणीय दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक डाक्टर ललन चौधरीजी हाम्रो साथमा हुनुहुन्छ। ललन सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब नेपालको राजनीतिलाई बडो होइन मार्मिक ढङ्गले विश्लेषण गर्दै आउनुभएको व्यक्ति यहाँ। अब अहिले यसो हेर्ने हो भने प्रदेश नम्बर 2 मा पनि राष्ट्रिय राजनीतिको असर परेको हो।
एकदम सही हो, किनकि जुन केन्द्र हुन्छ नि, चुरो जहाँ कुरो हुन्छ होइन, मेन त्यहाँको फ्लो जुन हुन्छ नि त्यो तलतिर बग्छ। अब त्यो त प्रदेश हो होइन, सङ्घीय ऊबाट केन्द्रबाट त त्यसको असर एकदम स्वाभाविक पर्न जान्छ। हो, त्यही असर अहिले जुन परेछ, जुन यहाँको केन्द्रीय राजनीतिको ऊ असर त्यहाँ परेछ, किनकि अहिले जुन गठबन्धन बनेको छ त्यसको असर स्वाभाविक त्यहाँ परेको छ र त्यसको लागि आज चुनाव पनि त्यहाँ भइराखेको छ।
लालबाबु राउतको भिडियोहरू हेर्दा, उहाँको समाचारहरू पढ्दाखेरि उहाँले जुन हिसाबले अहिले अख्तियारले चाहिँ छापा मार्यो मुख्यमन्त्रीको कार्यालयमा होइन, यो चाहिँ सुनियोजित ढङ्गले सङ्घीयतामाथि प्रश्न उठाउनको लागि, सङ्घीयतालाई खत्तम बनाउनको लागि चाहिँ यसलाई होइन सुनियोजित यो षड्यन्त्र हो भन्नुभएको छ।
हजुर हजुर
यहाँ चाहिँ के लाग्छ, यो भ्रष्टाचार भएकै हो त्यहाँ कि यो सङ्घीयतामाथिको निर्मम प्रहार हो?
युवराजी, तपाईँ एकदम समसामयिक कुरा उठाउनुभयो होइन, जुन किसिमले तपाईँ मलाई उ गर्नुभयो कि यो भ्रष्टाचारै हो, अब म भ्रष्टाचारै हो भनेर त भन्न सक्दिनँ, तर मैले सतही ऊबाट होइन, म एज अ नागरिकको ऊबाट, साधारण एउटा गाउँको मान्छेको हैसियतबाट र त्यो प्रदेशको होइन क्षेत्रको आफ्नो गाउँको हरेक ऊ हेर्दाखेरि भ्रष्टाचारको चरम चुली पुगेछ होइन, एकदम एकदम प्रदेशमा झन् बढी भइराखेको छ र त्यसमा पनि स्थानीयमा त झन् होइन, अहिले त स्वराज पाएछ कि उहाँहरू जो सत्तामा हुनुहुन्छ, एकदम हो, जो सत्तामा हुनुहुन्छ, जो त्यहाँको चाटुकारहरू छन्, जो राजनीतिमा अलिक दखल राख्नुहुन्छ, पार्टीबाट एकदम पेन्टेड हुनुहुन्छ, पार्टीको झोले बन्नुभएको छ, उहाँहरूको स्वराज छ।
भ्रष्टाचारको चरम चुली। मधेस स्वराज
किनकि जसको सरकार छ, जो आफ्नो जिताएछ, तिनीहरू एकदम स्वराज खुल्लम खुल्ला तरिकाबाट एकदम गरिराखेको छ। तपाईँ यहाँ मात्र होइन, एक एक व्यक्तिबाट गएर सोध्नुहोस् न, सबले उ गरिराखेको छ। किनकि यहाँसम्म कि मान्छे मर्दाखेरि पनि उ लिनुहुन्छ उहाँहरू होइन, त्यसको कर लिनुहुन्छ, त्यसको दस्तुर लिनुहुन्छ होइन, जन्मदा मर्दा हरेकको दस्तुर लिनुहुन्छ, तर डेलिभर दिने केही छैन।
कर।
डेलिभर दिने भनेको के हो? उनीहरू केमा दिनुहुन्छ? जो केन्द्रबाट होइन जुन फ्लप हुन्छ नि, जुन पैसा जान्छ, जुन बजेट जान्छ, त्यसमा साम्राज्य एकदम लुटको साम्राज्य जमाउनु भएछ। त्यो जसरी हुन्छ आफ्नो मान्छेलाई दिने, त्यसमा कमिसन हुन्छ कि त्यहाँ बिचौलियाको हुन्छ कि चाहे खरिद बिक्रीको हुन्छ, हरेक चिजमा हो। त्यो एकदम पराकाष्ठा नाघिसकेको छ, मान्छे आजित भइसकेको छ कि यस्तो पनि सरकार हुन्छ होइन। जस्तै तपाईँ अब लालबाबु राउतको कुरा उठाउनुभयो, सङ्घीयतामाथिको थ्रेट पनि भन्नुभयो होइन। सङ्घीयता भनेको राम्रो कुरो हो नि, राम्रोको लागि हो नि, आम जनतालाई शक्ति डेलिभर गर्ने होइन, अधिकार डेलिभरको लागि हो। तर त्यो त भएन।
तर मधेसी जनताको माग थियो नि सङ्घीयता, मधेसी जनताको रगत बगेको छ नि सङ्घीयताको लागि, तर आज त्यो सङ्घीयता सिद्ध्याउन खोजिँदैछ भन्नुभएको छ उहाँले।
एकदम हो, एकदम हो, त्यही त, त्यो त एकदम हो। सङ्घीयता त मधेसीको एकदम जायज माग थियो नि, त्यसको लागि लडेर उहाँहरू प्राप्त गर्नुभयो। आज जब 2 नम्बर प्रदेशको होइन चिफ मिनिस्टरको उसमा छापा मार्यो होइन, त्यो स्वाभाविक हो नि। म त भन्छु, म चिफ मिनिस्टर भएको भए, म लालबाबुको ठाउँमा भएको भए म त एकदम के अरे अख्तियारलाई एकदम आमन्त्रित गर्थेँ, ल आउनुहोस्, एकदम त स्वागत छ, तपाईँ हाम्रो उसमा गर्नुहोस्, हाम्रो सरकारलाई होइन एकदम चुस्त दुरुस्त बनाउनुहोस् र म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिइनँ भने होइन शून्य सहनशीलताको उसमा जानु पर्थ्यो।
Welcome गर्नुहुन्थ्यो।
तर उहाँ त फेरि थ्रेट गर्नु भइराखेको छ होइन, किन हाम्रो उसमा आयो, मर्यादा उल्लङ्घन गरेर आयो, हाम्रो एकदम अस्तित्वै समाप्त गर्न आयो। त्यो गलत कुरो हो कि एउटा सही मान्छेले, निष्पक्ष मान्छेले जब ममा डिफेक्ट छैन भने म त खुलम खुला गर्न सक्थेँ नि, म त प्रेस गर्थेँ, इम्प्रेस गर्थेँ, इम्पावर गर्थेँ, उहाँहरूलाई वाह वाह गर्थेँ, ल तपाईँ ठिक गर्नुभयो, मलाई नसोधेर मेरो अब्सेन्टमा पनि तपाईँ आएर हाम्रो के अरे कार्यालयमा छापा मार्नुभएछ, म गलत गरेको छैन, सही छैन, उहाँ त एकदम उ गर्नुहुन्थ्यो। तर जस्ट रिभर्स भयो होइन, उहाँ जस्तो मान्छे एउटा मधेसको मसिहा जस्तो आफूलाई उ गर्ने, मसिहा पार्टीको मसिहा नेतृत्व उपेन्द्र यादवको उसमा उ गरेको चिफ मिनिस्टर त्यस्तो भन्न मिल्छ? कदापि होइन। त्यो मधेसको नाममा कलङ्क हो। त्यो एउटा मधेसीले त्यस्तो भन्न मिल्दैन। मधेसीले त एकदम खुलेआम आफ्नो छाती खोलेर भन्नु पर्थ्यो होइन, हामी गलत गरेको छैन, गलत गरेछ भने हामी त्यसको सजाय भोग्न तयार छौँ।
ए गलत गरेको भएर चाहिँ उहाँ अत्तालिनु भयो।
हो होइन, त्यो स्वाभाविक हो नि, केही न केही कुनै न कुनै उयो छ नि, त्यतिकै त उ गरेको छैन। अब त्यो त हामी बाहिर सतहबाट पनि हेरिराखेको छौँ होइन, जुन साइकलको दाम पहिला सुरुमा कति थियो, ठिक छ, अहिलेको महँगाइको उसमा बढ्यो होला कि, अब फलामको दाम बढेर दुनियाँको बढेर भनेर हुन्छ हो, केही न केही हुन्छ, भएछ। तर त्यो पनि हो, त्यो भएको एकदम स्योरै होला, त्यसमा दुई मत छैन, किनकि त्यहाँ स्थानीय त्यहाँको जुन मतलब जहाँबाट त्यो स्रोतबाट ऊ आयो होइन, त्यो त एकदम सही होला, किनकि त्यहाँको मान्छे त एकदम त्यहाँ प्रत्यक्ष देख्यो होला, आँखो देखा हाल भन्छ नि, त्यो हेरेर बुझेर त्यो अनुभव गरेर अवलोकन गरेर हेर्दा हेर्दै थकित भएर होइन, अनि उनीहरू के लाचार हुन्छ नि, बाध्य भएर पख है यिनीहरूको म मजा चखाउँछु, अनि त्यो अख्तियारमा उ गरे होला। हो, त्यो गरेर गएपछि त राम्रो हो नि, गर्नुपर्छ नि।
होइन, त्यो गरेर हो कि होइन? अब केही विद्रोही आवाजहरू अहिले सुनिन थालेका छन्, जस्तो तपाईँ बोलिरहनु भएको छ होइन, हाम्रो डाक्टर विनय पन्जियार बोलिरहनु भएको छ प्रदेश नम्बर 2 मा चाहिँ व्यापक भ्रष्टाचार भएको छ भनेर, तर आम जनताहरू अझै पनि बोल्न डराएका छन्।
एकदम सही सही, हजुर, एकदम
अहिले चाहिँ नि मुख्यमन्त्रीलाई सुनियोजित तरिकाले फसाउनकै लागि होइन अब अख्तियारसँग सेटिङ गरेर सत्तापक्षले चाहिँ के गरेको हो कि जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो हेर्नुहोस्, त्यो होला, त्यो अर्को विषय होइन, त्यो सेकेन्ड उसको हो, त्यो इगोको रूपमा साध्न खोज्छ होइन, चाहे पार्टिकल इगो गर्न सक्छ, त्यो अर्को कुरो हो।
तर वास्तवमा भ्रष्टाचार भएकै छ
तर भ्रष्टाचार भए छैन भनेर कसैले भन्छ भने म दावा दिएर ठोकुवा गरेर भन्छु, मलाई थाहा छ होइन, 2 नम्बर प्रदेशको त्यहाँको जुन अहिले नेतृत्व छ, त्यहाँको पदाधिकारीहरू छ, किनकि बुझेछ नि यार, हामी त हरेक ऊबाट जिल्ला जिल्ला गाउँ गाउँ एक एकबाट हेरेछु। जब गाउँ स्तरमा खुलेआम भ्रष्टाचार भइराखेको छ उहाँहरूकै उसबाट, अनि केन्द्रमा हुँदैन, त्यहाँ हुँदैन, एकदम भयो होला।
भएन, एकदम
हो, भएन भने त म त के अरे लालबाबुलाई एकदम सलाम गर्न चाहन्छु होइन, नहोस्, उहाँ एकदम एक स्वच्छ छविको साबित होस्, त्यो एकदम सही कुरो हो, राम्रो हो। त्यस्तो भएपछि उहाँ मधेसको एकदम मसिहाको रूपमा आउनुहुन्छ। तर जब अख्तियारले उ गर्यो र त्यसको विरुद्धमा उहाँ जुन आगो ओक्लिनु भयो नि, त्यो एकदम सरासर गलत हो। एउटा राजनीतिकको, एउटा लिडरको त्यो गुण होइन हो, त्यसो मिल्दैन, कहाँ मिल्छ?
एउटा राजनीतिक प्राणीले त्यसो गर्न मिल्दैन थियो।
तपाईँ फल्ट होइन, तपाईँ गलत गर्नुभएको छैन, तपाईँ निर्धक होइन, खुलेआम छाती फुकालेर उ गर्नुपर्छ र एकदम डिटो दिनुपर्छ, ल उ गर्नुहोस्, म केही गरेको छैन होइन। तर त्यस्तो त छैन, त्यो त बुझिन्छ, एकदम कुनै न कुनै ऊबाट भएकै हो त्यहाँ, हो त्यो बुझिन्छ, त्यो त निकाल्छ।
चुनाव खर्च त निकाल्नु पर्यो, चुनाव आउँदैछ, चुनाव आउँदैछ,
चुनाव खर्च मात्र होइन युवराजजी, यहाँ त चुनाव मात्र होइन होइन, पुस्तो पुस्तोको लागि त्यो जम्मा गरेर राखेको छ, पुस्तो पुस्ताको लागि एकचोटि भएपछि हेर्नुहोस्, म त भन्छु यहाँ एउटा कल्चर आएछ नि, म 14 वर्ष जेल बसेछु, म 10 वर्ष जनयुद्ध गरेछु, म यति वर्ष ऊ बनेछु, म यति वर्ष के अरे यति मान्छेलाई मारेछु, हो त्यो कल्चर छ।
पुस्तौँ पुस्तौँलाई पुग्ने।
जति कुर्बानी गरेछ नि यहाँको नेतृत्वहरू जति कुर्बानी गरेछ, जति सेक्रिफाइस गरेछ, जति त्याग तपस्या गरेछ, जति घटना गरेछ, जति दुर्घटना घटाउनु गरेछ, जति हत्या गरेछ, त्यसको मुआब्जा उहाँहरू त पाइराख्नु भएछ नि। जो जति मान्छे मारेछ ऊ प्रधानमन्त्री हुन्छ, जो सबभन्दा बढी जेल बसेछ ऊ प्रधानमन्त्री हुन्छ, जो सबभन्दा बढी ऊ खाएछ त्यो प्रधानमन्त्री हुनुहुन्छ। हो, त्यसको कुर्बानी त उहाँ पाइसक्नु भएछ, त्यसको प्रतिफल त पाइसक्नु, डिभिडेन्ड भन्छ नि, त्यो पाइसक्नु भएछ। हो, त्यो पाए बापत त सही काम गर्नुपर्छ नि। जब तपाईँ सार्वजनिक हुनुहुन्छ, समुदायको मान्छे बन्नुहुन्छ, राष्ट्रको हुन्छ, के अरे पोर्टफोलियो बनाउनुहुन्छ, अनि त्यतिखेर त आफू सही तरिकाबाट काम गर्न सक्नुपर्छ। अब त्यति पनि नगर्ने अनि उल्टै होइन, जो राष्ट्रको क्लस्टर छ, राष्ट्रको जुन मूल्य मान्यता नर्म छ, विधि पद्धति छ र त्यसलाई उ गर्ने जुन के अरे संस्थाहरू छ, अब त्यो अलिकति आफ्नो एक्टिभिटी देखाएपछि त्यो माथि खनिनु एकदम गलत हो।
ललन सर, राजनीतिलाई अघि मैले भने जस्तै यहाँले बडो मार्मिक ढङ्गले विश्लेषण गर्नुहुन्छ होइन, विभिन्न पुराणका कुराहरू ल्याएर जोड्नुहुन्छ, महाभारत रामायणका कुराहरू ल्याएर जोड्नुहुन्छ होइन।
हजुर, अच्छा अच्छा, ए धन्यवाद धन्यवाद।
मैले अहिले सोध्न खोजेको कुरा के हो भने नि, सङ्घीयता त्यति बेला मधेसी जनताको माग थियो कि मधेसी नेताहरूको मात्रै माग थियो?
होइन, अब युवराजी तपाईँ यस्तो कुरा कोट्याउनु भयो होइन, सहीमा भन्नुहुन्छ। अब तपाईँ मलाई भन्नुभयो, अब म त सधैँ राजनीति गर्ने मान्छे, तर मेन मूल प्रवाह अस्टीमा म आउन सकिएन, त्यो मेरो आफ्नो ऊ पनि हो। किनकि म त सधैँ भन्छु होइन, म कसैको दुनियाँमा हरेक चिज गर्न सक्छु। म त प्रचण्डलाई भनेको छु, दुनियाँमा म हरेक चिज गर्न सक्छु, तर म कसैको झोला बोक्न सक्दिनँ। दुनियाँमा सबैलाई त्याग्न सक्छु, म भगवान्लाई छोड्ने मान्छे हुँ, तर म कसैको दासत्व स्वीकार गर्ने मान्छे होइन। म एकदम स्वाभिमान तरिकाबाट राष्ट्रभक्ति देशभक्तिबाट ओतप्रोत भएर होइन, देश र जनताको सेवा गर्ने म नेतृत्व गर्न चाहन्छु। त्यस्तो स्थिति, त्यस्तो दर्शन, त्यस्तो सिद्धान्त, त्यस्तो पार्टी, त्यस्तो पोर्टफोलियो भेटायो भने म जम्प गरेर जान तयार छु। तर के गर्ने, अहिलेसम्म म त्यस्तो भेटिरहेकै छैन, किनकि म त एकदम क्लियर मान्छे हुँ। म बाबुरामलाई भनेको थिएँ, तपाईँ कसरी कम्युनिस्ट बन्नुभएछ मलाई थाहै छैन, तपाईँहरूमा कम्युनिस्टको एउटा क पनि छैन, अनि कम्युनिस्ट बन्नुभएछ।
बाबुराममा
मलाई दिल्लीमा जब बोलाउनु भएको थियो प्रचण्ड र बाबुराम सँगै म भनेको थिएँ, जनयुद्ध जब एकदम क्लाइमेक्समा पुगेको थियो नि, 60-61को बिचमा जब एकदम अन्तिम चरम चुलीमा गएको थियो, एकदम जतिखेर ऊ थियो त्यतिखेर मलाई दिल्लीमा बोलाएर भेट गर्नुभयो, मसँग धेरै डायलग भयो, हामी सँगै बसेर हरेक चिज गरेँ होइन।
कहिले जनयुद्ध? के को लागि बोलाउनु भएको थियो?
होइन, उहाँ एकदम त्यो ललनजी यो जनयुद्धलाई एकदम सहयोग गर्नुहुन्छ, उहाँ के अरे थारू कम्युनिटीको ऊ हो, तर म गरेको थिएँ नि होइन। म जनयुद्धमा लागेर उसमा गरेर हरेक आफ्नो तरिकाबाट, जस्तै तपाईँ भन्नुभयो नि राजनीतिमा कुनै सहीमा म रामराजासँग एफिलिएटेड थिएँ होइन, रामराजाको म उपाध्यक्ष थिएँ। त्यतिखेर मलाई यो एकदम माओवादीको ठुलो नेता हो, प्रचण्डको राइट ह्यान्ड हो भनेर मलाई त इन्डियामा एसटिएफले समातेछ। मलाई इन्डियामा एसटिएफले समातेर थर्ड डिग्रीको मलाई टर्चर दिएर मलाई कस्तो हैरान गरेछ नि यार।
इन्डियामा तपाईँलाई? इन्डियामा?
इन्डियामा पटनामा जब उहाँको प्रवासहरूको सम्मेलन थियो, 30,000 मान्छे थियो त्यहाँ, जुलुस एकदम उ गरेर त्यसमा म भाषण गरेको थिएँ। भाषणपछि मलाई एसटिएफले यस्तो तरिकाबाट नाट्य एकदम फिल्मीमा हुन्छ नि, फिल्मी स्टाइलमा समातेर मलाई यस्तो थर्ड ग्रेडको दिएर मलाई यस्तो टर्चर दिनुभएको थियो। म त झन्डै बाँचेर आएछु नि यहाँ यार, म त उसमा दिएछु नि यो गरेँ। त्यति मात्र होइन, नेपालको कुन उसमा मलाई लगेन, हरेक जेलमा, हरेक थुनामा, हरेक म घर ए तेरिको यार महेन्द्रको कहाँ उ गरेको छैन।
ए नेपालमा पनि तपाईँ भनेपछि जनयुद्ध
म घर जाने बित्तिकै होइन, अब म यहाँबाट नाइटमा जान्थेँ, 4 बजे घर हाम्रो गाउँमा उत्रिन्थेँ बसबाट, 4 बजे म उत्रिन्थेँ, 4:30 बजे मेरो घर घेरिहाल्थ्यो। त्यस्तो हुन्थ्यो। त्यही नजिकै सशस्त्र ऊ छ कि हाम्रो हो एकदम।
भनेपछि कम्युनिस्ट मुभमेन्टमा त निकै जोडिनु भएको रहेछ हजुर पनि।
मैले भने नि, म त एकदम खोजिएँ, म त मेरो त एकदम सोख छ नि, म त राजनीति गर्ने हो होइन, म जन्मजात राजनीतिक प्राणी आफूलाई भन्ने मान्छे, तर म कुनै न कुनै कुनै न एङ्गलबाट आफ्नो तरिकाबाट गर्थेँ। हो, त्यतिखेर म रामराजालाई आदर्श मानेर उहाँसँग जोडेर उहाँको एकदम उ गरेको थिएँ होइन, नेपालमा जनवाद ल्याउनुपर्छ भनेर थियो, तर त्यो त हुन सकेन। हो, त्यो एकदम उहाँ त गुरु राष्ट्रपति नै उ गर्नुभयो होइन, गुरु मान्नुभयो, राष्ट्रपतिको ऊ नै बनाउनु भयो उहाँकै ऊबाट, नत्र रामराजाको कुनै ऊ त थिएन।
रामराजालाई त फेरि यिनै प्रचण्ड र माधव प्रचण्ड र बाबुरामहरूले धोका दिए नि, धोका दिए नि त।
हो, त्यस्तो हो, तर गर्न सकिएन। अब त्यस्तो स्थितिमा मलाई उ गर्नु, त्यतिखेर पनि मैले भनेको थिएँ, अहिले पनि उहाँहरूलाई एकदम उ छ कि बाबुरामलाई त अहिले पनि यादै छ, उहाँ भन्नुहुन्छ बिचबिचमा होइन। म त भनेको थिएँ कि तपाईँहरू कम्युनिस्ट बन्नुहुन्छ, तपाईँहरूमा कम्युनिस्टको चरित्र म हेर्दिनँ। म कम्युनिस्ट बन्न खोजिरहेको छु, पिएचडीसम्म गरेँ, तर पढेको पढे गरेँ, तर अहिलेसम्म म कम्युनिस्ट बन्न सकेको छैन। फरक छ नि तपाईँ र ममा, मैले भन्ने हो त्यस्तो हो कि।
किनकि म बनेपछि त कम्युनिस्टै बनेपछि मेरो धोको हो नि बन्ने, तर एक एक म कम्युनिस्टको के अरे अनुसरण गर्छु, एक एक चरित्र अपनाउँछु, एक एक व्यवहार अपनाउँछु, तर नेतृत्वहरूमा त्यस्तो पाइएन। हो, त्यो दुर्भाग्य हो कि
सबै ब्यानर राखेर, त्यो साइनबोर्ड राखेर व्यापार गर्न मात्रै सिक्छन्।
हो, बस ट्रेड ऊ राखेर आफूलाई बिकाउने, आफूलाई ऊ बन्ने मात्र हो, सही ऊ छैन। सही भए त देशको कायापलट भइहाल्थ्यो नि युवराजजी।
ललन सरले अघि एउटा शब्द बोल्नुभयो, म राजभक्त देशभक्त भन्नुभयो होइन। अब यति बेला पूर्व युवराज्ञी हिमानी शाहको तराई भ्रमणलाई लिएर निकै सनसनी मचाइएको छ होइन।
एकदम हजुर
यो विशेष गरी युट्युब मिडियाको सेक्टरमा होइन, हिमानी शाहको त्यो सक्रियतालाई चाहिँ शङ्काको दृष्टिकोणले धेरैजनाले हेरेका छन् होइन। अब राज संस्था फर्किने सन्दर्भलाई पनि त्यसलाई जोडिएको छ होइन।
हजुर
के छ अब अहिले आएर चाहिँ तपाईँहरूलाई पनि रियलाइज भयो, किनभने मोहन वैद्यले पनि सुध्रिएर आए, हामी राजासँग चाहिँ कोलाबोरेसन गर्न सक्छौँ भनेर बोल्नुभयो होइन।
एकदम एकदम हो न, एकदम एकदम
त्यसै गरी बिजुक्छेले पनि होइन बोल्नुभयो। अब तपाईँहरू पनि के भन्नुहुन्छ, हामी कम्युनिस्टतिर लागेर अथवा त्यो जनयुद्धलाई चाहिँ हामीले साथ दिएर गल्ती गरेछौँ, अब हामी सुध्रिन चाहन्छौँ, बरु राज संस्था नै ठिक रहेछ भन्ने पक्षमा तपाईँहरू पनि हुनुहुन्छ होइन?
ठिक छ, एकदम कोट्याउनु हो, राम्रो हो, एउटा ऐतिहासिक विरासत कोट्याउनु हो, राम्रो कुरो हो। जस्तै वैद्यजी गर्नुभयो होइन, नरोत्तम सिंहानुको उ गर्नुभयो होइन, त्यस्तो पनि नारायणमानजी पनि उ गर्नुभयो। अब जब देशै बचाउनु छ, राष्ट्र बचाउनु छ होइन, उपाय त खोज्नुपर्छ। जब राष्ट्र एकदम खत्तम हुने अवस्थामा आयो, राष्ट्र रहने कि नरहने होइन, त्यो स्थितिमा आएपछि के गर्नुहुन्छ? के त गर्नुहुन्छ। हो, बाटो दुईवटा छ। जब तपाईँ हेरिसक्नुभयो, राजालाई पहिला हटाउनु भयो होइन, राणालाई हटाए, पञ्चलाई हटाए, यहाँ काङ्ग्रेस सबलाई ऊ हो, यहाँसम्म कि तपाईँको दुई तिहाईको कम्युनिस्टले पनि के गर्न सकेन। झन् अहिले एमसिसी दुनियाँको उसमा फसेर देश यस्तो फेलर स्टेटमा गइसकेछ, अब कुन दिन यो देश होइन मतलब के हुन्छ, कहाँ जान्छ, के पत्तो छैन, कहाँ उ गर्न सकिँदैन। यस्तो स्थितिमा तपाईँ भन्नुभयो सही कुरो हो, जुन अहिले नारायण मानजीहरू जस्तै वैद्यहरू जुन कुरा उठाउनुभयो। अब दुईवटा बाटो छ। दुईवटा बाटो भनेको एउटा के हो, त्यो एकीकृत जनक्रान्तिको जुन विप्लवजीहरू उठाइराख्नु भएछ, वैज्ञानिक समाजवादको एक्सपेरिमेन्ट हुन उहाँ नै बाँकी छ नि हो, आहुति जी एकदम।
आहुतिजीहरू, विप्लवजीहरू
किनकि अन्तर्राष्ट्रिय राजनीतिक जुन हुन्छ नि र बहुदलीय उसमा र यो राजनीतिक उसमा के अरे एक्सर्साइज गर्ने ऊ हुन्छ होइन, मतलब एक्सपेरिमेन्ट गर्ने थलो हो यो होइन, गर्न सकिन्छ, एकदम सही कुरो हो। अब कि त्यो हो, अब त्यसको लागि त के गर्नुपर्छ, विप्लवजी जस्तो उठ्नुपर्छ होइन, जुन पहिला माओवादीले जनयुद्ध सुरु गर्नुभएको थियो, जनयुद्ध जस्तो गर्नुपर्छ। अब जनयुद्ध गर्नको लागि होइन तेस्रो जनयुद्ध भन्नुहोस् न, चाहे दोस्रो जनयुद्ध होइन, दोस्रो जनयुद्ध गर्नुपर्छ। अब दोस्रो जनयुद्ध गर्नको लागि त आर्म के अरे रेभोल्युसनमा जानुपर्छ। आर्म रेभोल्युसन अहिलेको 21औँ शताब्दीको होइन, सारा दुनियाँको अहिले जो एकदम पिसको उसमा गइराखेको छ, त्यहाँ तपाईँ आर्म रेभोल्युसन गर्न सक्नुहुन्न र जनयुद्ध गर्न सकिँदैन एकदम हो।
सकिँदैन। विप्लवले ट्राई गरे तर नसकेर फर्के,
उहाँले एकदम हेरिसक्नुभयो नि, ट्राई गर्नुभयो होइन, एक दुईजनालाई त मतलब कारवाही पनि गर्नुभयो, सुरु पनि गर्नुभयो, तर के भयो, उहाँ विश्वको परिस्थितिलाई हेर्नुभयो होइन, र सबैतिर आफ्नो फिजाएर अनुभव गर्नुभयो कि अहिले यो उचित छैन हो, अहिले यो समाजले दुनियाँले एक्सेप्ट गर्ने कुरो होइन होइन।
सम्भवै छैन
अहिले के हुन्छ, सबैको अहिले चाहना के छ, शान्तिपूर्ण तरिकाबाट उ गर्नुपर्छ, सबको विकास, सबको विश्वास, सबको साथ भन्छ होइन, सबैले लिएर, सबैलाई गरेर, सबैलाई फल्ने फुल्ने, सबैलाई काम गर्ने, सबैलाई अधिकार दिने, त्यो आधारमा जानुपर्छ, सबै मिलिजुली अगाडि बढ्नुपर्छ होइन, एउटा सौहार्दपूर्ण तरिकाबाट। त्यो स्थिति हो, त्यसबाट गर्नुपर्छ। अब त्यसको बाटो के त, त्यसको उचित ऊ के हो? अब आन्दोलनमा हुन्छ नि, राजनीतिकमा हुन्छ, एउटा के हुन्छ सहयोग हुन्छ, एउटा हुन्छ सङ्घर्ष हुन्छ, एउटा हुन्छ जवाबदेही होइन। अब अहिले सहयोगको भावनाबाट जानुपर्छ। हो, सहयोगको भावना सबभन्दा उचित र सबभन्दा एकदम कम जोखिम, कम रिस्क होइन, कम घाटा केमा हुन्छ त, तपाईँ जुन भन्नुभयो नि के अरे नारायण मानजीको र किरणजीको हो, त्यो एउटा पनि बाटो हो। त्यसको बाटोको लागि म तपाईँलाई उ गरिदिन्छु। रामराजाजी पनि यो कुरा उठाउनुहुन्थ्यो। रामराजा त तपाईँलाई थाहै छ, एकदम सबभन्दा गणतन्त्रवादी नेता, नेपालको प्रथम गणतन्त्रवादी नेता हो।
होइन। गणतन्त्रको उच्चारणै सबभन्दा पहिलोपटक उहाँले गर्नुभएको हो।
बस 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 हो उहाँ एकदम हो हजुर।
गणतन्त्रको कन्सेप्टै रामराजाजीको भन्ने कुरा मैले सुनेको छु होइन।
त्यो अन्तिममा म त उहाँको उपाध्यक्ष छैन, म त एकदम अन्तिममा हामी एकदम ऊ हुन्थ्यो। अनि पछि ऊ के गर्नुहुन्थ्यो हेर्नुहोस्, एउटा उपाय छ, किनकि अब हामी गर्न सकिएन, हामी त यत्रो बमबार्ड गरिए, दुनियाँ गरिए, एकदम ऊ गरे, हामी त ऊ गर्न एकदम गणतन्त्र, म त पहिला उहाँको त नडै थियो नि, सिंहासन खाली गर जनता आउँदैछन् भन्ने होइन। अब त्यस्तो नारा दिने मान्छे उहाँ के गर्नुभयो, अहिलेको स्थितिमा हामीबाट पार त लागेन, अन्तिममा भन्नुहुन्थ्यो, गर्न सकिएन। अब यसको उपाय के हुन सक्छ? एउटा एकदम सहज तरिकाबाट के गर्न सकिन्छ भने जनवादी राजा बनाउन सकिन्छ। जनवादी किङ हामी मान्न तयार हुनु सक्नुपर्छ। त्यो जनवादी राजा भनेको के हो?
त्यो एकछिन, राजा फालिएको अवस्थामा कि नफालिएको अवस्थामा?
होइन, सुरुमा जब उहाँ आउनुभयो होइन, त्यतिखेर एकदम लास्टमा हो, जब चुनाव लडेको थिएँ नि हामी, चुनाव त लडेर गर्दाखेरि जब ओपन भयो होइन, सबै उहाँ पनि आउनुभयो, त्यतिखेर उहाँ भन्नुहुन्थ्यो जनवादी राजा भए के फरक पर्दैन।
सुरुमा मतलब क्रान्ति सफल भइसकेपछि।
जस्तै अहिले नारायण मानजी भन्नुहुन्छ नि, जस्तै के अरे किरणजी भन्नुभएछ नि, त्यो श्रीपेचवाला होइन, जनवादी राजा, जनताको राजा, जनतासँग बस्ने राजा, जनताले दिएको खाने राजा, जनताको घर जग्गा एक कट्ठामा छ भने होइन, के अरे राजाको घर दरबार 5 कट्ठामा मात्र होस्, न कि यो 10-10 बिघामा होइन, 10-10 हजार सेनाको भित्र गोल चक्करमा बस्ने राजा होइन। आम जनताको सुरक्षामा, आम जनताले दिएको दाना पानी नुन तेलमा खाएर बस्ने राजा चाहियो होइन। जस्तै महाराणा प्रताप होइन, महाराणा प्रताप जस्तो राजा हुनुपर्छ जो घाँसको रोटी खाएर आफ्नो विरासत बचाउने कोसिस गर्नुभयो र अन्तिममा उहाँ मर्नु पर्यो। हो, त्यस्तो राजाहरू हुनुपर्छ। एकदम यो भोगी राजा होइन, योगी, त्यागी, तपस्वी राजा हुनुपर्छ, जसले आफ्नो देशको सुरक्षा गर्न सक्छ, जनताको आँखमा आँसु बगेको आँसुमा आफ्नो आँसु बगाउन गर्छ, जसले जनताको खुन पसिनासँग खेल्न सक्छ। त्यस्तो राजा भए के फरक पर्नेवाला छैन।
त्यो त कहाँ सम्भव छ सर? शाह परिवार एउटा लेगेसी भएको परिवार, 240 वर्ष यो नेपालमा शासन गरेको परिवारको सदस्यबाट तपाईँले त्यो किसिमको जनवादी अथवा भनौँ भोगी होइन योगी राजा भन्नुभयो, त्यो सम्भव छ र? उहाँहरू त एलिट्स परिवार हो नि। राजाले कहिले सिंहासन छोड्छ? सिंहासन बिनाको त राजै हुँदैन नि, श्रीपेच बिनाको त राजै हुँदैन नि सर।
होइन, ए तपाईँ त नेपालकै होइन, म पनि नेपालकै।
म नेपाली नै हो, मेरो
हो, जनकपुर कहाँ हो? होइन, जनकपुर कहाँ हो? नेपालमै हो।
नेपाल हो।
जनकपुरलाई हामी के भन्थ्यौँ? मिथिलाको राज होइन? मिथिलाको राजा को थियो? राजा जनक।
जनक।
त नेपालकै भन्नु पर्यो नि, हाम्रो पूर्वज राजा होइन। राजा जनक के थियो? ऊ त एकदम चक्रवर्ती राजा थियो नि, विदेह थियो यार। ऊ त देहमा पनि के अरे ऊ प्राप्त गरिसकेको थियो होइन, विदेह राजा थियो। सारा दुनियाँमा विदेह राजा भनेको, जस्तै श्री पाँच महाराज धीराज भन्छौँ नि, त्यस्तै विदेह राजा हुनुहुन्थ्यो। तर उहाँ कस्तो हुन्थ्यो? उहाँ त हलो चलाउनु हो, हलोबाट के अरे अकाल परेपछि त उहाँ राजा भएर पनि हलो चलाउनुहुन्थ्यो। हो, त्यस्तो राजा हुनुपर्छ। हलो चलाएर सीता पाउनुभयो नि, हो, सीता पाएपछि शान्ति भयो।
ए हो त,
हो, त्यस्तै राजा चाहियो कि दुख सुख दुःखमा
कहाँ हलो चलाउने? हाम्रो यहाँ नयाँ राजाहरूको जुत्ता त सेनाले बोकेर पछाडि पछाडि दगुर्नुपर्छ। अब हाम्रो पुरानो राजा साहबको त कहाँ त्यस्तो हुन्छ?
हो। होइन सर, त्यही हो युवराजजी, त्यस्तो राजा हुनुपर्छ। 21औं शताब्दीमा त्यस्तो राजा बनेपछि त भइहाल्छ नि।
थोरै पृथ्वीनारायण शाह र घोडा घोडा दौडेर डाँडा काँडा पुरा दौडेर होइन सारा नेपाल एकीकरण गर्ने
तपाईँ होइन, त्यतिखेर पृथ्वीनारायण त घोडामा चढ्नु मात्र होइन, ठिक छ राजा छ मोटरैमा चढोस् न, के फरक पर्दैन होइन। तर जनताको लागि काम गर्नुपर्छ नि, जनताको आँखमा आँसु बगाउन सक्नुपर्छ नि, जनताको खुन पसिनासँग आफ्नो खुन पसिना मिलाउन सक्नुपर्छ, जनताको सुख दुःख बाँट्न सक्नुपर्छ, सम्पत्ति बाँट्न होइन विपत्ति बाँट्न सक्नुपर्छ।
सम्भव छ त? सम्भव छ त?
एकदम हुन्छ
यो गणतन्त्रले विस्थापित गरेको हो राजा ज्ञानेन्द्रबाट, त्यो सम्भव छ कि छैन?
हो। यता सुन्नुहोस्, हुनुपर्छ, सच्चिनुपर्छ, त्याग समर्पण गर्नुपर्छ। मैले बुझेको तपाईँ एकदम हो, तपाईँलाई थाहा छ बेलायतमा के छ, एउटा भनाइ छ नि, त्यहाँ त राजतन्त्र हो नि, भन्छ नि king can do no wrong, होइन, राजाले गल्ती गर्दैन।
त्यही हो सिंहानुक बन्नु भनेको त्यही हो। त्यो त अहिले होइन, धेरै शताब्दी अगाडि हो।
त्यही त हो नि, राजाले गल्ती गर्दैन। कुन राजाले गल्ती गर्दैन? हो, जो हल चलाउन जान्नुपर्छ, जो आम जनतासँग बसेर खान सक्नुपर्छ, आम जनताको सुख दुःखमा सामेल हुनुपर्छ, सम्पत्ति होइन विपत्ति बाँट्नुपर्छ। तपाईँ सम्पत्ति राख्नुहोस् न, के छैन, नारायणहिटीमा थुपार्नुहोस्, चाहे बालुवाटारमा थुपार्नुहोस्, कहाँ उसमा थुपार्नुहोस्, मतलब छैन, तर विपत्ति बाँट्नुपर्छ। जनताको जुन दुःख हो नि, जनताको जुन दुःख हो त्यो बाँट्नुहोस्। त्यो कसरी बाँटिन्छ? स्टेटको काम हो, सरकारको काम हो, नेतृत्वको काम हो। त्यस्तो राजा भए पो हुन्छ।
त्यो काम त अहिले हिमानी शाहले गर्दै हुनुहुन्छ नि।
तपाईँ
उहाँ तराईमा गएर होइन, तराईका छात्राहरूसँग बसेर खिचाएको फोटो होइन, त्यो राहतहरू बाँडेको, जस विपत्तिमा उहाँले साथ दिइरहनु भएको छ नि।
ए युवराजजी, तपाईँ ठिकै भन्नुभयो होइन, तपाईँ युवराज नै हुनुहुन्छ होइन। अब युवराजजी, तपाईँ हिमानी गर्नुहुन्छ हामी त्यति सरोकारको कुरो राखेको छैन होइन, तर उहाँले जुन एक्टिभिटी गरिराख्नु भएछ बुझेछु है, जनतामा घुलमिल गरिराख्नु भएछ, जनताको सुख दुःख सेयर गरिराख्नु भएछ, जनतामा जुन एउटा हो होइन त्यही त एउटा छाप पराइराख्नु भएछ, त्यो उहाँ आफ्नो विरासतको लागि राम्रो हो।
होइन, त्यो पोलिटिकल गेनको लागि होइन र त्यो टोटल सोसल वर्क मात्रै हो र?
एउटा कुरा त बुझ्नुपर्छ, राजा जान्छ होइन, राजा मतलब गद्दीबाट उसलाई हटाइन्छ, गइन्छ, चाहे स्वर्गवास हुन्छ होइन, तर राजाको त्यो विरासत त बाँकी रहन्छ नि। ऊ राजा गएपछि अर्को राजा आइहाल्छ। अब यहाँ एउटा राजा त गयो, तर यहाँ कतिवटा राजा बनेछ?
धेरै राजा
सैकडौँ राजा बनेछ। अब तिनीहरूको शान शौकत हेर्नुहोस् त, त्यो हो गणतन्त्रको राजा के अरे नेतृत्वको काम हो। गणतन्त्रको नेतृत्वले दिने काम त एकदम सोबर हुनुपर्छ, पोलाइट हुनुपर्छ, जनप्रिय हुनु, जनमुखी हुनुपर्छ, जनसेवी हुनुपर्छ। तर त्यो त छैन। यहाँ त एकदम तामझाम त भर्खर तपाईँ एमालेको हेरिसक्नुभयो होइन, एउटा विधान अधिवेशन गर्नको लागि कस्तो तामझाम, करोडौँ करोड खर्च गर्नुभएछ। हो त्यही हो 21औँ शताब्दीमा जनवादी स्टाइल।
त्यो त
त्यो कदापि होइन, त्यो आम जनताले स्वीकार्ने कुरो होइन। हो आम जनताले हामी जस्तै ठिक छ, तपाईँ भन्नुहुन्छ राजा अलिकति स्टेटस बनाओस्, पोर्टफोलियो बनाओस्, त्यो आधारमा जाओस्, त्यो विरासतमा बसोस्, तर व्यवहार जुन छ नि युवराजजी, अरे दुनियाँमा कोही हो, चाहे राजा होस्, चाहे रङ्ग होस्, चाहे ऋषि होस्, चाहे कोही होस्, चाहे नेता होस्, अभिनेता होस्, कलाकार होस्, खेलाडी होस् होइन, आखिर पानी नै पिउनुपर्छ होइन, हावा नै पिउनुपर्छ, हावा नै खानुपर्छ, पानी नै पिउनुपर्छ, अन्न नै खानुहुन्छ। के अरे हिरा मोती जवाहर त तपाईँ खानुहुन्न, जतिसुकै प्यास लागेपछि चाहे पानी नै खानुहुन्छ हो, तत्कालको लागि अलिकति ट्वाट खानुहुन्छ, तर मेन त पानी नै हो तिर्खा मिटाउनको लागि हो। जब त्यही पानी खानु छ, त्यही हावा हामी पिउनु छ, त्यही अन्न खानु छ भने हामी किन त्यो एकदम उ गर्ने, जम्मा गर्ने, कलेक्सन गर्ने, त्यो त सिक्नुपर्छ। त्यो एउटा जुन तपाईँ इथ्नो पोलिटिक्स म भन्छु कि इथ्नो मेथोलोजी अनुसार इथ्नो बोटनीको के छ र इथ्नो जीवशास्त्रको अनुसार जानवरबाट सिक्नुपर्छ, पेड पौधाबाट सिक्नुपर्छ। बाघ त राजा हो नि जङ्गलको, सिंह त राजा हो नि जङ्गलको। सिंहको एउटा कल्चर हुन्छ, त्यो आफ्नो धर्म निभाउँछ, त्यो राजनीतिक धर्म होइन, त्यो आफ्नो प्राणी धर्म निभाउँछ र आफ्नो राजधर्म निभाउँछ। सिंह जङ्गलको शेर एउटा दिन एउटा शिकार मात्र गर्छ, जब ऊ भोकाएको हुन्छ अनि एउटा शिकार गर्छ। उसको त ऊ नै हो नि, अब कार्निभोरस हो, उसलाई त घाँसपात खाने ऊ नै होइन, ऊ त मासु नै खान्छ हो, एउटा जनावर खान्छ र त्यो फेरि आफ्नो पेट भरेपछि र आफ्नो बालबच्चाको लागि जोहो गरेर राख्दैन, चाहे भोलिको लागि राख्दैन, आफ्नो पेट भरियो फेरि ऊ मस्तमा हुन्छ। हो त्यस्तो हुनुपर्छ नेतृत्व। तर यहाँ छ, तपाईँलाई थाहा छ होइन, अब तपाईँ त 2 नम्बरको चिफ मिनिस्टरकैबाट उठाउनु भयो। यहाँ त त्यस्तो छ, आफू मात्र होइन 3 पुस्ताको लागि जोडेर राख्छ र आफ्नो को नाता गोता छ सबैलाई समातेर सबैलाई ल्याएर त्यसमा सहभागी गराउँछ। हो यस्तो स्थिति छ।
होइन, सुन्नु न डाक्टर साहब, मैले जस्तो सुरु गरेको प्रश्न अलिकति हामी बग्यौँ जस्तो लाग्यो।
हजुर हजुर
जस्तो हिमानीको जुन किसिमको सक्रियता छ त्यसले चाहिँ राजतन्त्र सुध्रिएको हो भन्न सक्छौँ हामी अहिले भन्न खोजेँ कि मैले।
हो त्यही त मैले त्यसैको दिएँ नि। त्यस्तो चाहे हिमानी गरिराख्नु भएछ होइन, चाहे उहाँ आफ्नो सुपुत्रलाई उ गरिराख्नु भएछ, चाहे राजा ज्ञानेन्द्र होस् न होइन, उहाँमा यो चेतना आउनु पर्यो। यो चेतना आयो, सुधारेर आयो र जनवादी हामी भन्छौँ नि, जनवादी राजतन्त्रलाई स्वीकार्नुहुन्छ।
तर राजाले त अकुत कमाएका छैनन् नि त यी नेताहरूले जस्तो।
अरे बाबा अपुत कमाएको छैन, तर तपाईँ त आम जनता, आम शोषित पीडितको आँखको आँसु त पोछ्नु भएको छैन।
अस्ति कोरोनामा 2 करोड दिनुभयो अरे त होइन?
अरे 2 करोडले के हुन्छ यार, दिन त दुनियाँ दिन्छ, यहाँ विनोद चौधरीले कति दिन्छ दिन्छ होइन, त्यो कुरो अर्को हो, त्यो ऊ दिनु ऊ हो। तर एउटा त्यो धर्म र एउटा कल्चर र एउटा मतलब सेवा भावले ऊ आउनुपर्छ, निष्काम भावले आउनुपर्छ। निष्काम भाव भनेको के हो? आफ्नो तपाईँको जिम्मा हो, तपाईँको जवाबदेहिता हो, तपाईँले गर्नुपर्छ। तपाईँको जनता तपाईँको दुखी हुन्छ भने, जुन देशको जनता दुखी हुन्छ, जनता उत्पीडितमा पर्छ, यदि स्टेटले, राजले, राजाले सेवा गरेन र उसको समस्या समाधान गरेन भने त्यसको दोषी राजा हुन्छ र त्यसको एकदम घोर ऊ राजामाथि पर्छ। हो त्यस्तो हुनुपर्छ। त्यो 2 करोड बाँटेर मात्र हुँदैन।
त्यसो भए मोहन वैद्यले भने जस्तो, विजिक्षुले भने जस्तो राजा ज्ञानेन्द्र अहिलेसम्म सुध्रिएका छैनन्।
होइन, उहाँहरू हेरिराख्नु भएछ जुन स्थिति थियो, जुन स्टेटस थियो नि उहाँको स्टेटस, मास्टर स्टेटस थियो नि, देशको राजा हुनुहुन्थ्यो होइन, श्री 5 महाराज धीराज हुनुहुन्थ्यो। त्यो स्टेटस त छैन अहिले। स्टेटसमा के भएछ, स्खलन भएछ। अहिले त आम जनता सरह हुनुहुन्छ। हो, त्यो आम जनता सरह हुन्छ, यो त हामीलाई के अरे स्टेटस स्ट्रेन थ्योरी अनुसार बुझिन्छ, किनकि त्यो उत्कण्ठा त छ उहाँमा, हताशा त छ, म राजा कहाँ राजा, अहिले म सडकको मान्छे बनेछु। अब त्यो बिस्तारै बिस्तारै उहाँमा चेतना आइराखेछ, हो के अरे सम्भाव आइराखेछ, जनताको सेवा गर्नै पर्छ, जनताको सेवा नै मेवा हो, हो जनताको सेवा गरेपछि मेवा खान पाइन्छ। त्यो आधारमा उहाँले केही सेक्रिफाइस केही गरिराख्नु भएछ, जस्तै धर्ममा लाग्नु होइन, ठाउँ ठाउँमा सेवा, जस्तै तपाईँ भूकम्पैमा भन्नुभयो 2 करोड दिनुभयो, हो त्यस्तो त्यस्तो गर्नु हो त त्यतिले मात्र हुँदैन, उहाँको त रोजीरोटी नै सेवा बनाउनु पर्छ। हरेक ऊ तन मन धनले जनताको सेवा गर्नुपर्छ र राष्ट्रको सेवा गर्नुपर्छ।
जनतामा आउनु पर्यो, खुलेर आउनु पर्यो।
हो, म एउटा साधारण उसको ऊबाट भन्छु, तपाईँ भन्नुहुन्छ ठिकै छ, राजाको काम सबभन्दा के हो? आफ्नो देशको रक्षा गर्ने हो कि होइन?
हो,
सीमा के भएछ हाम्रो? लिपुलेख कहाँ छ हाम्रो?
जनगणना गर्न नसक्ने भएर यो पालि।
कालापानीमा के छ? जनगणना हो के भइरहेको छ? कालापानीमा सडक बनिरहेको छ। को यसको नेतृत्व कसले गर्ने हो?
तर यस्तो छ नि त फेरि भारतले सहयोग, सुन, भारतले सहयोग गरेर राजा फर्काइदिँदैछ, अब फेरि भारतकै विरोध गर्यो भने त राजा फर्काउनु पनि फेरि गाह्रो पर्छ।
कसले गर्छ?
अनि अब सत्ताधारीहरूलाई पनि भारतले सहयोग गरेर चाहिँ सत्तामा टिकाइदेला भन्ने छ, अब सत्ता बाहिर रहेकालाई पनि भारतले सहयोग गरेर फेरि सत्तामा लिएर आइदेला भन्ने छ। अनि भारतको विरोधमा बोलेर हुन्छ र सर?
ए सर ठिक छ, ठिक छ युवराजजी, तपाईँ त्यस्तो भन्नुहुन्छ भने एउटा सभरेन्ट राजा होइन, सार्वभौम सत्ता सम्पन्न राजा, उसलाई कसले अरूले गरेछ? उसको पुर्खाले कमाएको विरासत हो नि त्यो, त्यसबाट उहाँ प्राप्त गर्नुभएछ। त्यो सोभरेन होइन जुन प्राप्त गर्नुभयो त्यतिकै प्राप्त भएछ र होइन?
तर भारतले हटाएको नि त राजा, अहिले भारतले हटाएको राजा भारतले स्थापित गरिदिँदैछ।
यता ठिक, अरे त्यो हटाउँछ, यता सुन्नुहोस् न एक मिनट, एक मिनट युवराजजी, भारतले हटाउँछ, भारत आफ्नो स्वार्थको लागि उ गरेपछि हटाउँछ, त्यो अर्को कुरो हो।
भारतलाई दुःख दियो, भारतलाई चित्त दुखायो भने त फेरि आउँदैन नि।
तर आम नेपाली जनताको जनजनमा बस्नुपर्छ, आम नेपाली जनताको अन्तरात्मामा बस्नुपर्छ, त्यो राजा हुन्छ, त्यो राजा टिकाउ हुन्छ, त्यो हो त्यो जनवादी राजा हुन्छ।
जनजनमा हुनु पर्यो राजा, मनमनमा हुनु पर्यो राजा।
हो, त्यसको लागि ज्ञानेन्द्र होस्, चाहे पारस होस्, चाहे के हिरणी होस्, चाहे अरू यो छोटे राजाहरू छ नि हाम्रो, उहाँ सबै हो, आम जनताको जनजनमा बस्ने र काम गर्न सक्नुपर्छ। एक एक स्टेपमा जनताको सुख दुःखमा साथ दिनुपर्छ, जनताको आँसु बगेको आँसुमा मिलाउनुपर्छ र उहाँको कदममा कदम मिलेर अगाडि बढ्न सक्नुपर्छ। समभाव तरिकाबाट, सद्भाव तरिकाबाट हरेक कोही यो संसारमा, यो दुनियाँमा कोही दुखी नहोस्, कसैलाई कुनै समस्या नहोस्, त्यस्तो राजा हुनुपर्छ। अब त्यस्तो त छैन यहाँ। आफू
राम राजाजीले परिकल्पना गरेको जस्तो राजा त हामीले कहाँ खोजेर पाइन्छ र?
ल खोज्नु पर्यो युवराजजी, होइन हो होइन, तपाईँ फेरि गलतमा जानुभयो।
त्यो त राम राज्यमै जानु पर्यो नि।
म भन्छु, म त रामायणको अलिकति होइन, रामराज हो, ठिक छ ठिक छ ठिक छ।
राम राज्यमा जस्तो राजा परिकल्पना गरेर हुन्छ र सर आजको दिनमा 21औं शताब्दीमा?
रामायणमा रामचरित मानसको राजा रामको कुरा उठाउनुभयो, रामराज त कायम गर्नुभयो होइन?
अहिले त डिप्लोमेटिक पनि हुनु पर्यो, कूटनीतिक हुनु पर्यो।
यो त सुन्नुहोस् न, होइन होइन युवराजजी, रामराज त कायम गर्नुभयो उहाँ, तर सीतालाई त फेरि जङ्गल पठाउनु भयो नि, वनवास दिनुभयो नि। त्यो रामराजको काम हो होइन?
तर जनताको लागि हो नि त्यो, तर जनताको लागि हो नि त त्यो, जनताको चित्त नदुखोस् भनेर।
त्यो रामराजको काम होइन। राम हो, यता सुन्नुहोस्, हो त्यो त्यसको फेरि अर्को उ छ, म त्यसमा पनि गइहाल्छु, मलाई एकदम क्लियर उ छ। तर रामराज रामले चलाएको होइन, रामराज भरतले चलाएको थियो, खरौँ राखेर होइन, त्यसको खरौँ राखेर राज चलाएको थियो। हो, त्यसलाई रामराज भन्छ। रामले रामराज चलाएन, भरतले रामराज चलाए। हो, त्यस्तो रामराज छ। तर तपाईँ हामी त रामको युगको होइन, होइन त्यो द्वापर युगको होइन, त्रेता युगको त हामी होइन।
अनि अहिले रामको भरतको परिकल्पना गरेर हुन्छ त राजा?
हो हो युवराजजी, हामी त कलियुगको हो होइन, घोर कलियुगको हो। कलियुगमा हामी रामराजको कल्पना गर्न सक्नुहुन्न, रामराज स्थापित गर्न सक्नुहुन्न। हो, राम्रो राज गर्न सक्छु। त्यो राम्रो राज भनेको त्यही हो, जनजनको आत्मामा बस्नुपर्छ, आम जनताको सबको साथ, सबको विकास, सबको विश्वास लिन सक्नुपर्छ।
मन मनमा राजा, जनजनमा राजा हुनु पर्यो होइन, अनि बल्ल राज संस्था फर्किन्छ।
एकदम हो, एकदम सही हजुर,
त्यसो भए अहिले षड्यन्त्रमूलक ढङ्गले जसै राज संस्था फर्किन्छ फर्किन्छ भनेर केही व्यक्तिहरू बोलिरहेका छन् नि, 5-6 महिनाभित्रै यहाँलाई चाहिँ लाग्दैन राज संस्था अहिले तुरुन्तै फर्किन सक्ने? अथवा किरणजी पनि बोलिसक्नुभयो, बिजुक्सीजी बोलिसक्नुभयो, हिजो कि कहिले आरके मैनालीजी पनि बोल्नुभयो भन्ने कुरा आयो होइन, अब सबै बोल्न थालिसक्नुभयो।
एकदम एकदम हजुर हजुर।
अब 5-6 महिनाभित्र यो परिवर्तनको सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, नेपालमा मैले भने नि हरेक व्यवस्था हेरिसके होइन, एक्सपेरिमेन्ट भइसक्यो। नेपाल त अहिले एक्सपेरिमेन्टको ऊ भइसकेको छ नि होइन, प्रयोगशाला जस्तो हो। त्यस्तै सिद्धान्त दर्शनको प्रयोगशाला भयो। यहाँ धेरै हेरियो नि, कम्युनिस्ट हेरे, काङ्ग्रेस हेरे, पञ्चे हेरे, मण्डले हेरे, राजाको पनि हेरे, सबको ऊ भइसक्यो। तर यसमा अब के गर्ने त? मैले भने नि दुईवटा बाटो छ। अब त्यो दुईवटा बाटोबाट के कुनमा जानुहुन्छ?
होइन, जनवादी बाटो त अहिले सम्भव छैन, किनकि इन्टरनेसनल पोलिटिक्सले पनि नेपाललाई जनवादी बाटोमा जान दिँदैन, किनकि पश्चिमाहरूको दबदबा, बरु पश्चिमाहरूलाई चाहिँ जनवादी बाटोमा जानुभन्दा बरु पुरातन बाटोमा जाऊ भनेर हामीलाई बरु यहाँ कन्जर्भेटिभ वेमा लगिदिन्छ
बस बस हो, जान दिँदैन हो, ठिक। अब जान एकदम हो, हो हो, एकदमै हो,
र त्यसकै प्रिपरेसनमा उनीहरू छन् भन्ने पनि हामी सुन्छौँ कतै कतै।
ठिक ठिक हो युवराजी, त्यही मैले भन्न खोजेको, त्यसैलाई उ गर्न खोजिराखेको थिएँ।
अब हामी त्यो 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 धारको लागि चाहिँ हामी रेडी हुने कि नहुने अथवा त्यो धार चाहिँ सम्भव छ कि छैन भन्ने चाहिँ मेरो प्रश्न भयो क्या।
हो, यता हुनु त्यो आम नेपाली जनता होइन, एउटा चेतनशील होइन, विवेकशील, विवेकशील मात्र, ज्ञानी मात्र भएर हुँदैन। यहाँ ज्ञानी त थुप्रो छ होइन, युनिभर्सिटी पढेको उ गरेको ज्ञानी मात्र हुँदैन, विवेकी हुनुपर्छ होइन, विवेचना तरिकाबाट होइन, विश्लेषणात्मक तरिकाबाट उ गर्नुपर्छ होइन, विवेकीकरणबाट सोच्नुपर्छ।
धेरै छन्
विवेकीकरणबाट सोचेर के हुन्छ अनि सही हुन्छ। अनि के हुन्छ, विवेकीकरण तरिकाबाट सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, मन्थन गर्नुहुन्छ भने के हुन्छ, खराबमा पनि सही निकाल्न सक्नुहुन्छ। र तपाईँ विश्लेषणात्मक तरिकाबाट सोच्नुहुन्छ भने के हुन्छ, राम्रोमा पनि तपाईँ खराब हेर्नुहुन्छ। हो, अब स्थिति के आएछ, तपाईँ जुन भन्नुभयो नि परिस्थिति आएछ नेपालको लागि, नेपाल राष्ट्रको लागि, आम जनताको लागि, सबैको सद्भावको लागि तपाईँ सही गलतमा पनि राम्रो निकाल्न सक्नुपर्छ। जस्तै हंस हुन्छ नि होइन, पानीमा खोजेर उहाँहरू निकाल्नुहुन्छ, हो त्यस्तै सही चिज निकाल्नुपर्छ। त्यो सही हो, सही हो। त्यसको लागि के हुन्छ त, पात्र त खोज्नुपर्छ, त्यो पात्र पनि बन्नुपर्छ। मैले भने नि प्रधानमा के अरे राजाको ऊ त गयो, तर राजाको विरासत त बाँकी थियो नि, किनकि अहिले पनि आम जनतामा थियो नि, हो राजा कोही न कोही हुन्छ, चाहे प्रचण्ड होस्, चाहे देउपा होस्, चाहे ओली होस्, अहिले त त्यस्तो हो। तर त्यो विरासतलाई पुनः उ गर्नको लागि राम्रो तरिका, विवेकीकरण तरिकाबाट गलतमा सही ल्याउनुपर्छ, न कि सहीमा गलत।
होइन, तर यो नेताहरूबाट सम्भव भएन नि त। हेरियो हामीले 30 वर्ष हेऱ्यौँ भन्छन्, अब गणतन्त्र आएकै पनि यत्रो वर्ष भइसक्यो सर होइन, यी नेताहरूबाट सम्भव भएन, परिवर्तन यिनीहरूबाट सम्भव भएन, देशको विकास समृद्धि यिनीहरूबाट सम्भव भएन, आम नेपाली जनताले केही पनि पाएनन्, दिनानुदिन विदेशिनु पर्यो।
एकदम एकदम
योभन्दा त बरु राजतन्त्र धेरै राम्रो थियो होइन, धेरै बरु त्यहाँ विकासका कामहरू भएका थिए, पूर्वाधार निर्माणका कामहरू भएका थिए, नेपाली जनताहरूले विदेशिनु परेको थिएन भन्ने भावना तपाईँले भने जस्तै इन्टेलेक्चुअल होइन, एजुकेटेड वर्गहरूले भन्न थाले नि, बोल्न थाले नि।
एकदम हो, त्यो हो, त्यही त मैले भने जुन इन्टेलेक्चुअल विवेकीहरू होइन अहिले मुख खोल्न थाल्नुभयो, सही ऊ आउन आइरहेकै छ, उहाँहरू जजमेन्ट गरिराख्नु भएछ, त्यो सही जजमेन्ट भयो, त्यो राम्रो हो नि। हो, अहिलेको जुन स्थितिमा तपाईँले भन्नुभयो नि, अब राजाले त एकदम राम्रै गरेको थियो, उसलाई त माया थियो, ममता थियो आफ्नो देशको जनताप्रति होइन, समृद्ध बनाउनुपर्छ, विकास गर्नुपर्छ, नेपाललाई शान्त बनाउनुपर्छ, नेपाललाई एकदम सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनाउने उसमा त उहाँको भूमिका त एकदम थियो नि होइन। तर अहिले त त्यो भएन, अहिले त छत्ताछुल भइसकेछ नि। अहिले त तपाईँ सीमाको छोड्नुहोस्, राष्ट्रको राष्ट्रियता छोड्नुहोस्, सार्वभौम सत्ता छोड्नुहोस्, यहाँको त विधि पद्धति संविधान दुनियाँदारी सबै मेटेर होइन खतम गरिसक्नु भएछ।
त्यो राजा फर्केपछि सबै कुरा ठिक हुन्छ रे।
अहिले यहाँसम्म हो, यता सुन्नुहोस्, हो त्यही त यहाँ त जनादेशबाट उ गरेको थियो होइन, दुई तिहाईको सरकार बनाएको थियो, परमादेशबाट प्रधानमन्त्री फेरि बनाउनु पर्यो, फेरि अध्यादेशबाट देश चलाउन सक्नु पर्यो, अध्यादेशबाट पनि चल्न सकिरहेको छैन, अब बल्ल बल्ल फेरि मतादेशमा जाने कुरा गरिरहेको छ। हो, जति यस्तो स्थिति भयो भने के गर्ने, देश त खत्तम हुन्छ। हो, यस्तो स्थितिमा के हुन्छ, तपाईँले जुन कुरा उठाउनु भयो नि, एउटा एकदम जसलाई कमन साझा भन्छ नि, कमन ऊ ल्याउनु पर्छ, जो सबैको साझा हुन्छ, सबैलाई समेटेर सबैलाई ऊ गरेर, तर जनवादी स्टाइलको, मैले भने नि जनवादी स्टाइलको, जनताले दिएको खाने, जनताले के अरे समक्षमा बस्ने, जनतासँगै घुलमिल गर्ने, जनताको सुख दुःखमा ऊ गर्ने। तपाईँ भन्नुभयो नि
सर कस्तो कुरा गर्नुहुन्छ, अघि तपाईँले भन्नुभयो नि सिंहले घाँस खान्छ, खाँदैन नि, अनि तपाईँले जनवादी राजाको परिकल्पना गर्नु भनेको सिंहले घाँस खानु जस्तो हो क्या?
हो, ए त त्यो किरणजी ठिक, युवराजी किरणजी के भन्नुभएछ, श्रीपेचवाला राजा होइन है फेरि। अब श्रीपेच ठिक छ लगाओस्, तर श्रीपेच जस्तो शान शौकतवाला राजा होइन, होइन, जनताको एकदम मनोभावना बुझ्ने, जनताको दुःख दर्दमा साथ दिने त्यस्तो राजा चाहियो। त्यसलाई हामी जनवादी राजा भन्छौँ। जस्तै तपाईँ, मैले 3-4वटा राजाको नाम लिएँ, रामको राज थियो होइन, सीतालाई वनवास दिनुभयो, कृष्णको राज थियो, के अरे द्रौपदीको चिरहरण भयो, रावणको राज थियो होइन, सीतालाई हरण गर्नुभयो, गरियो नि होइन। तर हिरण्यकश्यप राजा थियो, आफ्नो छोरालाई मृत्युदण्ड दिएको थियो, त्यस्तो राजा होइन। हामीलाई कस्तो राजा चाहियो? राजा भरथरी जस्तो होइन, राजा हरिश्चन्द्र जस्तो, जो आफ्नो छोरोको कफनको लागि पैसा लियो, उसलाई जलाउनको लागि, उसलाई दाह संस्कार गर्नको लागि। त्यस्तो राजा चाहियो जो धर्मको एकदम राज ऊ जान्ने, के अरे राजनीतिको मर्म जान्ने, त्यस्तो राजाहरू चाहियो जो सेवा गर्न, जो आफ्नो एकदम के अरे जनताको मूल मर्मलाई बुझ्ने राजा चाहियो। हो, त्यो राजा हुनुपर्छ। त्यो सिरपेचवाला राजा होइन। तपाईँ कहाँ त्यस्तो हुन्छ?
त्यसै अहिले तुरुन्तै राजा ज्ञानेन्द्रलाई एक्सेप्ट गरिहाल्न सक्ने अवस्था आएको छैन भन्न खोज्नुभयो।
होइन, तुरन्तै त यो हुँदैन, अलिकति माझ्नुपर्छ, जनतामा जानुपर्छ। जस्तै तपाईँ यो कुरा उठा हो, यो कुरा हो, यो एकदम एक्सर्साइज हुनुपर्छ।
अझै तपाईँले भने जस्तो होइन, जनवादी बन्नुपर्छ राजा ज्ञानेन्द्र।
र जनवादी स्टाइलको राजाले पनि सुनोस् न, होइन, बुझोस्।
तर सर सुन्नु न,
हो, जनवादी स्टाइलको राजा उ गरेपछि अब मैले भने नि, अब विकल्पमा के छ? दुईवटा बाटो भनेको थिएँ, यो सहजको बाटो यो हो, जनता जान्न सक्छ, मान्न सक्छ, एकदम राजा हो।
कि त जनवादी सरकार कि त जनवादी राजा, नयाँ कुरा आयो है। सुन्नु न सर, तपाईँ अब तराईकै मान्छे होइन, मैले त्यही कुरालाई अलिकति फोकस गरेँ।
हजुर,
जस्तो तराईका आम नेपाली जनताहरू त धर्मप्रतिको उनीहरूको सेन्टिमेन्ट एकदमै छ, उनीहरू धर्मप्रतिको लगाव उनीहरूको हेर्ने हो भने जोडिएको छ, हिन्दू धर्मप्रति उनीहरू तलमाथि भएको हेर्न सक्दैन।
एकदम एकदम सही हो, एकदम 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 हो। हजुर हजुर, एकदम
त्यस्तै गरी राज संस्थाप्रति पनि उनीहरूको लगाव चाहिँ एकदम जोडिएको छ भन्ने कुरा सुन्छु नि, तपाईँले यो बारे चाहिँ विश्लेषण गरिदिनुहोस् त।
होइन, त्यो एकदम सही हो, यसमा दुई मतै छैन। किनकि राजा जहाँ जहाँ जानुहुन्छ, मेरै गाउँमा जानुभएको थियो, त्यहाँ कङ्कालनी नजिकै छ होइन, कङ्कालनी कालीको ऊ छ, दसैँमा सबभन्दा बढी खसी त्यो बोका हुन्छ नि, बलि प्रदान हुने त्यही हो। अब त्यहाँ उहाँ जानुभयो, मान्छेको अपार भिड, त्यतिकै केही उ थिएन होइन, एकदम हो त्यस्तो।
नेताहरू जाँदा बरु हुँदैन।
अरू नेता जाओस् न, कोही मान्छे जाँदैन है, सबलाई तिरस्कार गरिदिनुहुन्छ। तर उहाँ गएपछि त मान्छेको यस्तो दौडम दौड होइन, मान्छेको एकदम अनकन्ट्रोल जस्तो भयो कि हो, त्यस्तो हो जनतामा ऊ छ। एउटा त के हो, पुरानो राजा हो, हेरौँ न कस्तो हुन्छ। पहिला त राजा हेर्न पाइँदैन थियो नजिकबाट, अब त हेर्न सकिन्छ कि मान्छेहरूमा त्यो हुन्छ, हाम्रो कस्तो राजा हो। मैले भने नि त्यो विरासत त्यो उसलाई पनि हेर्न ऊ हुन्थ्यो हो। तर जुन अहिले जनताहरू आजित भएछ नि यो नेताबाट, यो ऊबाट, अब कुन दिन यो देशलाई ऊ गर्ने हो, कहाँ ठोकिने हो, यिनीहरूको के पत्तो छैन होइन, बुझिसक्नु भएछ हो। त्यस्तो स्थितिमा कोही न कोही हुन्छ नि, मर्ता क्या न कर्ता भन्छ नि, जब एकदम प्राण निस्किने बेला हुन्छ नि, त्यतिखेर के हुन्छ, उसलाई कहीँ न कहीँ कुनै न कुनैबाट कुनै आश जागोस् भनेर त्यस्तो हो। अब तपाईँ जुन उठाउनु हो त्यसको लागि त म भन्छु हो, त्यस्तो राजा भयो भने त मलाई लाग्छ जनताले एक्सेप्ट गर्छ, तर त्यस्तो जनवादी राजा हुनुपर्छ।
जनताले एक्सेप्ट गर्छ। ओके ललन सर, सायद यो विजयादशमी र तिहार छठ पर्वभन्दा अगाडि होइन हाम्रो यो अन्तिम अन्तर्वार्ता होला, दसैँ तिहार र छठ पछाडि नै भेट हुन्छ।
हजुर,
यहाँ लगायत यहाँको परिवार अनि हाम्रो दर्शकहरू सबैलाई विजयादशमी, शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथसाथै समय संवादको लागि पनि धन्यवाद।
धन्यवाद युवराजजी, तपाईँ र तपाईँको यो पिएनपी सोसाइटीलाई होइन, यो स्टुडियोलाई, यो संस्थालाई मेरो तर्फबाट र दसैँको, छठको, तिहारको म पनि शुभकामना दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद फेरि यहाँलाई।
धन्यवाद।